नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा तपाईँ अन्यायमा परेपछि कानुनी ढोका ढकढकाउन जानुहुन्छ। कानुनी ढोका ढकढकाउनका लागि तपाईँलाई त्यो कानुनको दुई आँखा चिम्लेको न्यायाधीशहरू बसेर निर्णय गर्ने ठाउँसम्म पुर्याउने एउटा तत्त्व हुन्छ, एउटा व्यक्ति हुन्छ, त्यो वकिल, काला कोटधारी वकिलले त्यो मुद्दा लडेर न्यायाधीशलाई प्रमाण पेश गरेर मुद्दामा हारजितको एउटा अवस्थासम्म पुर्याउँछन् र ती काला कोटधारीहरू कानुन पढेर आउने र उनीहरूलाई वकिल अथवा अधिवक्ता भन्ने र त्यो लाइसेन्स नेपाल बार काउन्सिलले लाइसेन्स प्राप्त गरिसकेपछि उनीहरू मुद्दा लड्नका लागि योग्य हुन्छन् भनेर भनिन्छ। हामी बाहिरबाट झट्ट हेर्दा काला कोटेहरूले हाम्रो अन्याय, हामीमाथिको पीडा, समाजमा हामीले भोगेका कुराहरूलाई कानुन मार्फत हामीलाई सहजीकरण गराइदिन्छन् र हामीलाई न्यायको प्रत्याभूति गर्छन् भन्ने कुरा विश्वास गर्छौँ र काला कोटमाथि त्यही विश्वास छ। तर काला कोटधारीहरू काला कोटे हुनका लागि पढेर आउँदा उनीहरू आफै कति निर्मम तरिकाले पीडा भोग्दा रहेछन् भन्ने ज्वलन्त उदाहरण छरपष्ट भएको छ। अहिले मात्रै भर्खरै बिएएलएलबी पास आउट गरेर निस्किनुभएका केशव घरती मगरले पछिल्लो दिनमा पास आउट भएर आइसकेपछि दुईटा आर्टिकल भटाभट प्रकाशित गर्नुभयो। त्योभन्दा अगाडि उहाँका थुप्रै लेखहरू प्रकाशन भइसकेका छन्, अङ्ग्रेजीमा भएका छन्, नेपालीमा भएका छन्। उहाँले विद्यार्थी कालमै बुटवलको गाईको समस्याको विषयमा, गाईले ट्राफिकमा पारेको समस्याको विषयमा मुद्दा हाल्नुभयो, मुद्दा लड्नुभयो र त्यो मुद्दा जित्नुभयो पनि। त्यो विषयमा हामीले यसअघि संवाद गरिसकेका छौँ। केशव घरती मगर 5 वर्ष आफ्नो बिएएलएलबी सकाएर अहिले एलएलएमको तयारीमा हुनुहुन्छ र उहाँले त्यो व्यक्त गरेका कुराहरू हेर्दा साँच्चीकै एलएलबी चाहिँ भनियो, कानुन पढ्ने भनियो, तर त्यहाँको पीडा छुट्टै रहेछ। उहाँले व्यक्तिगत रूपमै आफूले भोगेका कुरा पनि लेख्नु भएको छ, कति पीडादायी छन् ती कुरा। त्यसबाहेक कानुन पढ्न आउनेहरूलाई एकपटक सोच्नका लागि बाध्य पार्नु भएको छ। कानुन पढ्नलाई अथवा त्यो दायरा फराकिलो बनाउनलाई, विद्यार्थीको सङ्ख्या बढाउनलाई त ठिक होला, तर पढेर आएकाहरूले उहाँले दिएको तथ्याङ्क अनुसार झन्डै 25% मात्रै त्यो लाइसेन्स प्राप्त गरेर आज मुद्दा लडेका छन्। 93.7% लाइसेन्स लिएका छन्, तर उनीहरू कहाँ छन्? गुमनाम छन्, बेरोजगार छन्, विदेश छन्, अरू काम गरेका छन्, डिप्रेसनमा छन्, त्यो थाहा छैन। पढ्न दिनु र गुणात्मक रूपमा वकिल उत्पादन गर्नु मात्रै त्यो सफलता होइन। त्यो कतिको चाहिँ क्वालिटीयुक्त छन् र तिनीहरू कतिको गुणले भरिएका छन्, कतिको उनीहरू समाजमा चाहिँ उपयुक्त भएका छन्, त्यो एउटा महत्त्वपूर्ण कुरा होला। श्रम बजारमा आएका सबै वकिलले लाइसेन्स ल्याएर आज लडेका त छैनन् मुद्दा, उनीहरूको पेसा के छ? उहाँले लेख्नुभएका यी दुईटा कुरामा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा म संवाद गर्दैछु। त्यसका निमित्त भर्खरै बिएएलएलबी पास आउट हुनुभएका केशव घरती मगरलाई म चुरो कुरोको चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
यसअघि पनि संवाद गरिया हो एकपटक, अलि सन्दर्भ फरक थियो, अहिले अलिक फरक सन्दर्भमा कुराकानी गर्दैछु। दुईटा विषय यहाँका मैले पढेँ, अहिले सञ्चार माध्यममा पब्लिक भएका दुईटा आर्टिकल हेर्दा दुवै चाहिँ मलाई निराशाजनक अवस्थामा पुर्याउने जस्तो लाग्यो। पहिलो चाहिँ यहाँले नै पास आउट गरिसकेपछि अब एक प्रकारले भन्यो भने अन्यथा नलागोस्, जुन थालमा खाइयो त्यही थालमा चुठेको जस्तो पनि मैले फिल गरेँ। वास्तविक पीडा यहाँलाई होला। अब लुम्बिनी बौद्ध विश्वविद्यालय यहाँले कानुन पढेर पास आउट हुनुभयो। पास आउट भइसकेपछि शीर्षकै छ लुम्बिनी बौद्ध विश्वविद्यालयमा मैले जे अन्याय भोगेँ भनेर। एउटा कानुनको विद्यार्थी, कानुन पढ्दै गरेको विद्यार्थीले यसरी अन्याय भोग्छ भने यो त सानो चान्चुने कुरा होइन। के हो वास्तविकता? यहाँ जुन उद्देश्य, जुन सपना, जुन उमङ्ग बोकेर त्यहाँ छिर्नु भएको थियो, तर निस्किँदा त अन्याय भोगेर निस्किनुपर्ने स्थिति आयो। के हो खास कुरा? मैले यहाँबाट सुरुवात गरेँ।
त्यही त, अब सुरुमा चाहिँ 2076 सालमा चाहिँ मैले आफ्नो कानुनी पढाइको यात्रा सुरु गरेँ लुम्बिनी बौद्ध विश्वविद्यालयमा। त्यति बेला चाहिँ अब निकै एउटा भनौँ न ऊर्जाका साथ त्यहाँनिर अब जोइन गरियो। अनि पढ्दै जाँदाखेरि अब संक्षिप्त रूपमा भन्नुपर्दाखेरि चाहिँ कस्तो भइदियो भन्नुहुन्छ भन्दाखेरि मार्किङ सिस्टम चाहिँ फेयर भएन होइन। मेन कुरा भने चाहिँ जस्तो अब भन्दाखेरि हाम्रो सेमेस्टर सिस्टम हुन्छ होइन, तपाईँको कुनै कुनै विश्वविद्यालयमा मात्रै इयरली सिस्टम छ होइन भने अधिकांश यो बिएलमा चाहिँ तपाईँको सेमेस्टर सिस्टम चाहिँ लागू छ। सेमेस्टर सिस्टममा चाहिँ हजुरको 40% चाहिँ आन्तरिक मूल्याङ्कन हुन्छ होइन, जुन चाहिँ इन्टरनल मार्क्स भनिन्छ, 60 चाहिँ थ्योरी भनिन्छ। अनि मैले यो कुरा चाहिँ विगत 5 वर्ष अगाडिदेखि पनि उठाइरहेको, जुन चाहिँ ट्रान्सपेरेन्सी हुनुपर्छ है होइन, ट्रान्सपेरेन्सी प्लस अकाउन्टेबिलिटी हुनुपर्छ मार्क्सको सन्दर्भमा।
होइन। त्यहाँनिर त्यो 40 मार्क्सको जुन आन्तरिक मूल्याङ्कनको कुरा छ, त्यहाँनिर त अब तपाईँको हरेक कुरा एटेन्डेन्सको कुरादेखि लिएर अब भनौँ अब प्रेजेन्टेसन, अब सेमिनार, टर्म पेपर भने जस्ता कुराहरू हुन्छन् होइन। त्यो चाहिँ अलिकति पारदर्शिता भएन होइन, त्यहाँनिर चाहिँ मनमर्जी भयो। कस्तो भयो भन्छ भन्दाखेरि आफूलाई मन परेकोलाई चाहिँ झ्याप झ्याप हालिदिइहाल्ने होइन,
भनेको काखा र पाखा गर्ने काम,
काखा र पाखा। अब एउटा जसरी एउटा आमा बुवाको नजरमा सबै छोराछोरी समान हुन्छन्, त्यही किसिमको दृष्टिकोण चाहिँ हरेक शिक्षकले पनि विद्यार्थीले राख्नुपर्ने हुन्छ होइन। तर त्यहाँनिर चाहिँ
अनुहार हेरेर भन्नुभएको छ नि यहाँले, रङ हेरेर।
अनुहार हेरेर, हजुर टाउको हेरेर, अब सिधा रूपमा भन्नु टाउको हेरेर अब दिने गरियो होइन। अब त्यो कुराहरूले चाहिँ मलाई चाहिँ साह्रै अन्याय भयो भनौँ न,
त्यसले गर्दा यहाँको चाहिँ फाइनल नतिजा आउँदासम्म फरक पार्यो त्यसले के?
एकदमै नै, एकदमै सर, एकदमै फरक पार्यो त्यसले चाहिँ एकदमै
जस्तो पहिले सुरुवातमै पहिलो सेमेस्टरबाटै यो पीडा भोग्नुभयो अथवा प्रकारान्तरले कुनै दिन कुनै सेमेस्टरमा मात्रै भोग्नुभयो, के हो खास सुरुवातबाटै भन्नुहोस् है।
हो यो।
यो
हजुर हुन्छ, यो कस्तो भइदियो भन्नुहुन्छ भने मेरो केसमा कुरा गर्दाखेरि चाहिँ हरेक यो टिचरै पछि चाहिँ फरक फरक भइदियो क्या होइन। जस्तो फर्स्ट सेमेस्टरमा मलाई कुनैले त्यस्तो गर्नुभयो होला होइन, सेकेन्ड सेमेस्टरमा कुनै टिचरद्वारा भयो होला। त्यस्तै जस्तो मैले विभिन्न किसिमका अब त्यति बेला पनि मलाई चित्त नबुझेपछि मेरो फेरि अब एक त अब कानुन पढेको विद्यार्थी होइन, अन्याय सहने बानी परेन। अनि मैले चाहिँ तुरुन्त आफ्नो स्ट्याटस मार्फत अथवा आर्टिकल मार्फत आफ्नो असन्तुष्ट व्यक्त पोख्थेँ त्यहाँनिर, तर पनि कुनै सुधार भएन त्यहाँनिर होइन।
उहाँहरूले भेटेर भन्नु भएन अथवा क्याम्पस प्रशासनमा उजुरी दिनु भएन यहाँले?
मैले सबै प्रक्रिया पुरा पनि गरेँ होइन, मैले तपाईँको रिटोटलिङ गरेँ, रिचेकिङ पनि गरेँ होइन। इभन
अनि नतिजा के आउँथ्यो रिटोलिङ गर्दा, रिचेकिङ गर्दा?
त्यही त रिटोटलिङ गर्दाखेरि झन् अब हजुरको अब मैले मात्रै होइन, मेरा पछि पनि धेरै जुनियर भाइ बहिनीहरूले गरे, सबमा यथावत यथावत लेख्नुहुन्थ्यो होइन, यथावत भनेर अब नतिजा चाहिँ केही छैन भनेर यसरी अब नोटिस आउँथ्यो। अनि इभन मैले चाहिँ छैटौँ सेमेस्टरमा त झन् मैले अब त्यहाँका निश्चित एउटा रिप्रेजेन्टेटिभ सरहरूसँगै बसेर पनि मैले आफूले लेखेको कपी नै उहाँहरूसँग सँगै बसेर हेरेँ पनि। मैले के भने, ल ठिक छ, म अब होइन अब सबै कुरा म पाइ गर्नु हुँदैन होइन, ठिक छ, अब मेरो कमी कमजोरी बताइदिनुहोस् ताकि म आउने अब आगामी दिनहरूमा सुधार गर्न सकौँ भन्ने किसिमको पनि उहाँहरूकै अगाडि मेरै बोर्ड इक्जामको कपी होइन उहाँहरू राखेर टेबलमा सँगै बस्यो। अनि त्यहाँ बस्दाखेरि अब त्यो प्रसङ्गभन्दा बाहिर रह्यो क्या कुरा चाहिँ होइन। उहाँहरूले मलाई बाहिर आएर अब भनौँ न एक किसिमको आश्वासन टाइपको अथवा सान्त्वना टाइपको मात्रै दिने कार्य भयो त्यहाँनिर होइन। सिस्टममा चाहिँ उहाँहरू जानु भएन, उहाँहरूको सिस्टमको जुन विकृति छ, जसरी चाहिँ पछाडि पारिन्छ एउटा विद्यार्थीलाई।
तपाईँ पहिलो ब्याच हो है त्यहाँको?
हजुर पहिलो ब्याच,
त्यो कलेज सुरु भएदेखि 6 वर्ष भयो त्यो कलेजमा कानुन संकाय सुरु भएको, त्यसमा तपाईँ पहिलो ब्याच।
हजुर पहिलो ब्याच
पहिलो ब्याचमा तपाईँ मात्रै हो कि भुक्तभोगी अरू पनि हो यो? भनेको सिस्टममै जानु भएन भनेपछि त त्यहाँ त सिस्टमै खराब रहेछ नि त।
त्यसमा हो। हजुर हो, त्यो प्रणाली नै एकदम खराब छ भनौँ
त्यो के का आधारमा, जस्तो रङका आधारमा अथवा जिल्लाका भूगोलका आधारमा अथवा अनुहारका आधारमा अथवा सङ्गठन पार्टीका आधारमा के हो त्यो, अथवा लिङ्गका आधारमा के हो त खास?
यो। हजुर यो चाहिँ हजुरले भनेका कुराहरू पनि आए होइन, तर त्यसमा चाहिँ दुईवटा कुराले चाहिँ एकदम म्याटर गर्दो रहेछ भन्ने मैले चाहिँ फिल गरेँ। के कुरा भन्छ, एउटा चाहिँ अब राजनीतिक कुरा त भइहाल्यो, यो सङ्गठनका कुरा, विद्यार्थी सङ्गठनका कुरा। अर्को कुरा भनेको चाकरीका कुरा होइन, जुन चाहिँ म त्यसको चाहिँ ठ्याक्क विपरीत छु। मलाई फेरि चाकरी गर्न भनेपछि अब चाकरी नगर्नु चाहिँ वास्तवमा भन्नुपर्दा मेरो कमजोरी होइन क्या, मेरो आत्मसम्मानको कुरा हो होइन। जब हजुरलाई तपाईँप्रति केही अब दृढ विश्वास सङ्कल्प छ, मैले केही गर्न सक्छु, मैले गरेको ठिक छ भन्ने कुरा लाग्छ भनेपछि त्यो चाकरी गर्नु पनि आवश्यक देख्दिनँ मैले चाहिँ।
तर त्यहाँ चाहिँ आवश्यक रहेछ चाकडी भन्ने एउटा विषय थप्नुपर्ने रहेछ त्यहाँ, होइन?
त्यहाँ चाहिँ एक थप्नु पर्ने रहेछ। हजुर हो नि। अनि त्यही कुराले पनि अब भन्दाखेरि चाहिँ कस्तो, मैले अब उहाँहरूले चाहिँ पर्सनली भेटेर भनौँ न एउटा फर्मली नभएर इन्फर्मली भेटेर कुरा, सर यस्तो भयो उसो भयो भनेर सानो भनेर अथवा भनौँ न उहाँहरूको मुख नबिजाउने किसिमले, आँखा नबिजाउने किसिमले गरे भए चाहिँ केही हुन सक्थ्यो होला। तर मैले चाहिँ त्यहाँनिर मेरो स्वार्थ मात्र नहेरेर यो सिस्टम नै नराम्रो छ, मैले त दुःख पाएँ पाएँ, मेरो अब साथीहरू अथवा जुनियरहरूले चाहिँ त्यही किसिमको कुराहरू चाहिँ रिपिट नहोस् भन्ने कुराले चाहिँ म एउटा रिप्रेजेन्टेटिभ भएर उभिएको त्यहाँनिर खासमा अधिकारकाले लगेको।
अधिकारको लागि लड्नुभयो, पढाइ पनि त्यही अनुसार पऱ्यो, होइन?
हजुर हजुर। अनि त्यो कारणले चाहिँ एकदमै साह्रै आँखामा बिजाइयो भनौँ।
अब यस्तो हो, तपाईँ जुन फर्स्ट ब्याच हुनुभयो त्यसमा तपाईँ मात्रै हो कि अब जुनियरको त यहाँ चर्चा गरिरहनु भएको छ, त्यो ब्याजमा यो पीडा भोग्ने तपाईँ मात्रै हो,
हजुर हजुर, यस्तो छ सर, यसमा कुरा कस्तो छ भन्दाखेरि भोग्नलाई अब धेरै छन् भोग्ने
अरू पनि छन्? तर अरू त यसरी बोल्या लेखेको सुनिँदैन नि त,
हो। हाम्रो समस्या यही छ सर, होइन? हामी चाहिँ कम्प्रोमाइजमा जान्छौँ, हामी सिस्टम खराब भएपछि सिस्टमलाई औँला उठाउने हिम्मत ल्याकत राख्दैनौँ, जुन चाहिँ हाम्रो कमजोरी, मेन कमजोरी भनेको त्यही लाग्छ मलाई, होइन? चाहे सफल होम तर असफल होम त्यो छुट्टै कुरा हो, तर पनि बाटोमा त हिँड्न पर्यो। जुन चाहिँ मैले बाटो खने, धेरै खने होइन, म धेरै अगाडिसम्म पनि पुऱ्याएँ, होइन? भलै मैले त्यो गर्दाखेरि के भन्छ मलाई प्रत्यक्ष रूपमा अब मलाई चाहिँ आघात पर्यो भनौँ न, होइन, लाग्यो नि।
त्यसले घाटा पनि त लाग्यो होला नि।
तर यो कुरा चाहिँ यहाँनिर चाहिँ कस्तो बुझ्नुपर्छ भन्दाखेरि मैले चाहेको भए मैले त्यही अब चाकडीकै बाटो रोजेर पनि यस्तो भयो उस्तो भन्नु, तर चाहिँ म चाहिँ एउटा रिप्रेजेन्टेटिभको रूपमा, होइन, मैले हजुर यो खराब कुरालाई चाहिँ बाइकट गर्नुपर्छ, हजुरहरूले सिस्टम सुधार्नुपर्छ भन्ने किसिमले लागे।
विद्रोही गर्न तयार हुनुभयो,
र त्यही कुरा नै उहाँहरूले अब सचिनु त अब कहाँ छ कहाँ छ, अब आँखामा बनियो।
कसिङ्गर बनियो झन्, होइन?
हजुर
तपाईँले यहाँ एउटा बडो गजबको शब्द लेख्नु भएको छ, भविष्यप्रति उज्जवल आशा बोकी उत्साह, प्रतिबद्धता र इमान्दारीका साथ म यो प्रतिष्ठित संस्थामा प्रवेश गरेँ।
हजुर हो हो
यहाँ तपाईँको सुरुवातको यो प्यारामा यो छ, तर शीर्षकमा के छ? लुम्बिनी बौद्ध विश्वविद्यालयमा मैले जे अन्याय भोगेँ यो त मिल्दै मिलेन।
भोग्यो, मिलेन।
तपाईँ जुन उत्साह र जुन उमङ्गका साथ आउनुभएको थियो, जानुभएको थियो, निस्किँदा त मैले जे अन्याय भोगेँ भन्ने भयो नि त।
हजुर हो
अनि तपाईँ 5.5 वर्ष, 5 वर्षको कोर्सलाई 5.5 वर्ष लगाएर सक्नु भएको छ, सन्तुष्ट त कहीँ पनि देखेन त मैले।
हजुर।
कहीँ हुनुहुन्छ कुनै एङ्गल छ सन्तुष्ट हुने?
अब
त्यो तपाईँले भनेको जस्तो भविष्यप्रति उज्जवल आशा बोकी उत्साह, प्रतिबद्धता र इमान्दारीका साथ त्यो संस्थामा प्रवेश गरेको त्यसको नतिजा, त्यो सर्टिफिकेट हेर्दा तपाईँलाई दिन्छ, त्यसले आनन्द दिन्छ?
दिन्न नि मलाई त
जीवनभरको लागि हो नि त यो त। अब
एकदमै सर यति ठुलो क्षति भयो कि होइन, भौतिक रूपमा केही देखिया छैन, तर म मेन्टल्ली यति टर्चर पनि भयो कि मलाई अब त्यसको कुनै उहाँहरूले जहाँसम्म लाग्छ यो जुनीमा मलाई त्यो परिपूर्ति गर्न सक्नुहुन्न, होइन? जस्तो अब इक्जाम्पलको लागि लेख्दाखेरि जुन मैले यो अब एउटा आर्टिकल पनि मैले यो त भएन भनेर मैले पहिलोचोटि जुन चाहिँ यो नेपालीमा लेखेको सर, योभन्दा प्रायः होइन मेरो अङ्ग्रेजीमै हुन्थ्यो, अनि किताबै निकाल्यो।
प्रायः अङ्ग्रेजीमै हुन्थ्यो यहाँको किताबै अङ्ग्रेजीमा निकाल्नु भएको छ एउटा, होइन?
अनि भएन भन्दाखेरि अब यस विषयमा अब मैले अब सुन्नमा आएको कुराअनुसार अब त्यहाँ अब के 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 भयो अरे होइन, अब यताउति हजुर।
यो लेखेपछि
तर एक हिसाबले उहाँहरूलाई अब यो कुरा त मैले त बाहिर आम जनमानसमा त फैलाएँ होइन, भलै योभन्दा अगाडि पनि यहाँ विवादका कुराहरू धेरै आएका हुन्, नआएको चाहिँ होइन म होइन, तर ती अब कुनै अब राजनीतिक सङ्गठनबाट परिचालित थिए अथवा अरू के के थिए होइन। यो चाहिँ मैले नितान्त एउटा म जस्तै जुन मैले त्यहाँनिर हजुरले भन्नुभयो एउटा आशा बोकी चाहिँ प्रवेश गरेको थिएँ।
भविष्यको एउटा उज्यालोको लागि जानुभएको थियो नि त।
हजुर हो, जुन एउटा आशा बोकी गएको थिएँ म त्यहाँनिर, त्यो म जस्ता हजारौँ विद्यार्थी हुन्छन् होइन, मैले त भोगेँ भोगेँ, अरूले चाहिँ नभोगुन् भन्ने किसिमले लेखेको।
अनि भनेको 5.5 वर्ष पीडै पीडामा बिताएर यहाँले इन्जोय गरेर पढ्नु भएन,
त्यही एकदमै मेरो यो 5.5 वर्ष चाहिँ हजुरको कस्तो हुन्छ भन्दाखेरि म चाहिँ त्यहाँनिर टिक्नु चाहिँ ठुलो कुरा भइदियो।
अनि छोडेर तपाईँ अर्को ठाउँ पढ्न जान पनि त सक्नुहुन्थ्यो नि त,
हो, त्यो मैले सक्थेँ, तर कस्तो हुन्छ भन्दाखेरि हामी मिडल क्लासबाट आएको हुन्छौँ होइन, अब एउटा के भन्छ एउटा कुनै संस्थामा छिरेपछि अब बिचमा हात हाल्दाखेरि त्यहाँनिर अब आर्थिक रूपमा अब मलाई क्षति होला अथवा मेरो अब भनौँ न मेरो टाइम लस होला, अब के होला, त्यो चाहिँ मैले त्यो बर्बाद गर्न चाहिनँ। म चाहिँ त्यहाँनिर सङ्घर्ष गरिराखेँ। म चाहिँ सिधा कुरा भन्दाखेरि चाहिँ म चाहिँ भाग्न खोजिनँ, त्यहाँबाट लड्न चाहेँ मैले।
लड्न चाहनुभयो। तपाईँले अर्को लेख्नु भएको छ यहाँ, 10औं सेमेस्टरको नतिजा आउँदासम्म पनि प्राप्त अङ्क शारीरिक हुलियाका आधारमा निर्धारण गरिएको स्पष्ट देखिएपछि ती पीडाहरू अझ गहिरेर थप कष्टपूर्ण पीडादायी बने।
हजुर
भने शारीरिक हुलियाको आधारमा मार्किङ गर्ने कुरा त यो त आजको यो 21औं शताब्दीमा सोध्ने कुरा हो यो।
होइन नि, अब त्यही त समस्या त्यहीँनिर भयो सर, खासमा होइन। तर अब विकृतिकै कुरा गर्नुहुन्छ भने मैले यो मात्र नभएर अब त्यहाँनिर मैले अब धेरै निकाल्न सक्छु होइन, होइन
के के छ अरू, जस्तो लैङ्गिक आधारमा पनि छ?
लैङ्गिक आधारमा अलि छैन भनौँ।
लैङ्गिक आधारमा छैन। अरू विकृति के छ? राजनीतिक
मेन कुरा भनेको अब बाँकी कुरा त आइहाल्छन् होइन, मेन कुरा भनेको मैले हजुरले सुरुमै भनेको थिएँ, एउटा कि त निकट हुनु पर्यो,
आउँछन् कि चाप्लुसी गर्नु पर्यो, होइन?
त्यही त चाप्लुसी गर्नु पर्यो, चाकडी गर्नु, निकट हुनु पर्यो, अथवा एउटा सङ्गठनमा लाग्नु पर्यो होइन, अथवा उहाँहरू चाहिँ अब भनिन्छ अब एउटा खासमा शिक्षक भएपछि एउटा स्वतन्त्र हुनुपर्छ भन्ने मेरो मान्यता हो होइन, हुनु पनि पर्छ। तर यहाँनिर चाहिँ यो अब यो शिक्षक पनि अब हुन त अब हाम्रो नेपालको परिवेशको कुरा गर्दाखेरि चाहिँ कुनै कुनै पनि सङ्गठन चाहिँ सायद राजनीतिले नछोएको कुनै पनि सङ्गठन छैन होला होइन।
को स्वतन्त्र होला र?
कि त उहाँहरूको जुन एउटा आस्था हुन्छ त्यो आस्थासँग भिज्न सक्नु पऱ्यो होइन। त्यो बाहेक यिनी यिनी कुराबाट बाहिर गएपछि चाहिँ आफू चाहिँ अलिकति नराम्रो भइदो रहेछ भन्ने कुरा चाहिँ मैले एकदमै त्यहाँनिर चाहिँ अनुभूति गरेँ।
जस पाउनुपर्ने जति पर्सेन्टेज यहाँले जुन ग्रेड लिएर आउनु पर्थ्यो त्यो हात परेन। आन्तरिक अब सैद्धान्तिकमा त पाउनुभयो होला कि सैद्धान्तिकमा नि छ त्यस्तो?
हजुर, अब हुनसक्छ सर, अब त्यो अब छ भनेर भन्न सकिन्न किन होइन। अब कस्तो भइदियो भन्नुहुन्छ भन्दाखेरि अब हामीलाई थाहा छ एउटा व्यक्तिभन्दा संस्था चाहिँ जहिले पनि ठुलो हुन्छ, संस्थासँग अब लड्न अलिक गाह्रै हुन्छ एउटा सिङ्गल व्यक्ति चाहिँ होइन। तर पनि मैले आँट गरेँ। तर कस्तो भइदियो भन्नुहुन्छ भन्दाखेरि अब मैले भनिहालेँ नि अघि त्यहाँ ट्रान्सपेरेन्सी भन्ने चिजै भएन होइन। जुन चाहिँ अब यो अब हामीलाई त अब हाम्रो यो अब इभन के भन्छ अरे हाम्रो फिल्डमै पनि यो transparency, accountability, rule of law भन्ने आदि इत्यादि जति पनि कुरा हुन्छ यसको अनुसार जानुपर्ने। तर त्यो
अब जस्तो एउटा छ नि, तपाईँहरू त अरूको कानुनको अरूको अन्यायको लागि पनि लड्ने पेसाका लागि पढ्नु भएको छ यहाँले।
हो हजुर
अब एउटा अर्को एउटा उदाहरण, घरमा बाउले जाँड रक्सी खान्छ, चुरोट बिडी खान्छ भने उसले सन्तानलाई ल मलाई एक बोतल रक्सी किनेर लिइदेल, एक प्याकेट सिगरेट किनेर लिइदेल भन्ने बाउले उसको छोराले रक्सी खायो अथवा चुरोट खायो भने तैँले चुरोट नखा, तैँले रक्सी नखा भन्न त मिल्दैन, मिल्दैन नि।
हजुर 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 हो
नैतिकताको कुरो पनि आउला। तपाईँहरू अरूको कानुनको लागि लडिराख्नु भएको छ, पढिराख्नु भएको छ, त्यहीको लागि यहाँ भोलि भविष्यमा तपाईँ यो देशको एउटा वरिष्ठ अधिवक्ताको लाइनसम्म पुग्ने उस्तै परे, न्यायाधीश हुने, प्रधान न्यायाधीश हुने, महान्यायाधिवक्ता हुने, त्यो लाइनमा त्यो जगमा हिँडिरहनु भएको छ नि त तपाईँ त।
हजुर हजुर हजुर
आज तपाईँले अरूको न्यायको लागि लड्नुपर्ने मान्छे आफै अन्यायमा हुनुहुन्छ, कसरी लड्नु होला?
हो
भोलि मलाई अन्याय परेर म तपाईँ कहाँ आएर तपाईँलाई वकिल राखेँ भने भन्नु त,
हो। यसको ज्वलन्त उदाहरण चाहिँ म आफै स्वयं छु यहाँनिर होइन।
अनि तपाईँ कसरी लडिदिने मेरो अब?
कस्तो भन्नुभयो भन्छ भन्दाखेरि जुन चाहिँ मैले भनिहालेँ अघि, जुन चाहिँ मैले एउटा सङ्कल्प राखेँ, जुन चाहिँ मैले एउटा अठोट लिएँ होइन, त्यो अन्यायमा परेका अरू पनि छन् त्यहाँनिर, तर उनीहरू त चाहेनन् अगाडि आउन देखिनँ होइन। तर मैले त चाहेँ नि, म त स्टुडेन्ट फेजबाटै एउटा आवाज उठाएँ सशक्त रूपमा, त्यो पनि एउटा स्वतन्त्र भएर र छैन छैन म
तपाईँ कुनै सङ्गठनमा हुनुहुन्थेन, त्यही भएर पीडा भयो होला। त्यो सङ्गठनमा नहुने पनि पीडा भोग्नु पर्दो रहेछ क्या।
हो एकदमै। अब भनेपछि म मेरो विद्यार्थी कालमा पनि यसरी आवाज उठाउन सक्छु भनेपछि त भोलिपर्सि म एउटा लाइसेन्स लिएपछि तपाईँको वकालत त मैले गर्न सक्छु, तपाईँको पक्षमा म त राम्रो तरिकाले म अगाडि उभिन सक्छु होइन। त्यही भएर मैले चाहिँ त्यसको उदाहरण चाहिँ म स्वयं छु भनेको यहाँ हजुरलाई यहाँनिर।
जस जति पीडा मुटुमाथि ढुङ्गा राखेर पढ्नुभयो, जे गर्नुभयो, भोलि लाइसेन्स प्राप्त भएपछि लड्ने ठाउँ अझै बाँकी छ होइन।
हजुर
तपाईँ हार्नु भएन, अझै लड्नुभयो, सन्तुष्ट चाहिँ हुनुहुन्न है आफ्नै पढाइबाट, के अरे आफ्नै मार्कबाट, तपाईँ आफ्नै ग्रेडबाट पढाइ अनुसारको तपाईँले सफलता हात पार्न सक्नु भएन।
हजुर हजुर हजुर। अब यहाँनिर चाहिँ मैले थोरै कुरा जोडिहालेँ। म मेरो मार्कसँग सन्तुष्ट त छँदै छैन, यसबाहेक पनि त्यहाँनिर चाहिँ कस्तो भइदियो भन्नुहुन्छ भने यो लुम्बिनी बौद्ध विश्वविद्यालयको कुरा मात्र नभएर चाहिँ जुन अहिले अरू विश्वविद्यालयबाट जुन यो बिएलएलबी कार्यक्रम सञ्चालन भइरहेछ होइन, मलाई जहाँसम्म लाग्छ काठमाडौँमा मात्रै अहिले 15वटा कलेज होलान् यो हजुर काठमाडौँ भ्यालीभित्र है।
यो एलएलबी, बिएलएलबी पढाउने आकर्षण फेरि यसरी बढ्यो नि 2-4 वर्ष यता क्या, तपाईँले लेखा पनि छ त्यहाँ।
हजुर हजुर हजुर
कानुन पढ्ने भनेपछि त मान्छे त मरेर पढ्यो त।
हजुर हो त्यही त। अब भ्याली बाहिर पनि कुरेसम्म अहिले बुटोलमा पनि तपाईँको 3वटा कलेजले पढाउँछ भनेपछि जुन पहिलाको पाला अथवा मेरै ब्याचसम्म पनि जुन किसिमको एक किसिमको कम्पिटिसन थियो होइन, इन्ट्रान्समा नाम निकालेर पढ्ने किसिमको भन्ने चाहिँ अहिले चाहिँ त्यो चाहिँ रहेन।
अब इन्ट्रान्स हुँदैन।
इन्ट्रान्स हुन्छ तर कस्तो भयो भने विद्यार्थीले चाहिँ पढ्नबाट वञ्चित हुने भएनन्। कसरी भन्नुहुन्छ भन्दाखेरि धेरैजसो विद्यार्थी अलिकति इकोनोमिकली चाहिँ स्ट्रङ भएको विद्यार्थी चाहिँ पढ्नबाट वञ्चित हुने भएनन्।
कति लाग्छ बिएएलएलबीको कोर्स पुरा गर्न सामान्यतया? तपाईँले पढेको निजी होइन,
हजुर होइन, मैले त सरकारी।
सरकारी हो त्यो।
हजुर
काठमाडौँमा त निजी छ्यापछ्याप्ती छन् एलएल, यो काठमाडौँ ल क्याम्पस बाहेक त होइन।
हजुर हजुर
गन्ने भने अब कति छन् कति छन्, हामीले चिनेका मान्छेले कतिले सञ्चालन गरिरहेछन्।
हजुर
कति लाग्छ टेन्टेटिभ? एउटा कलेजको त विवाद पनि आयो यति भनेर एउटा पत्रिकाले छाप्दा होइन भन्ने कुरा आयो।
हजुर हजुर।
खास कति लाग्ने हो निजीमा
उहाँहरूको अब आफ्नो कलेज हेरी हेरी होला, तर हामीले टेन्टेटिभली कुरा गर्दाखेरि चाहिँ हजुरको 5 लाखदेखि 12 लाख 13 लाखसम्म।
बिएएलएलबी सकाउन, 5 वर्षको कोर्स सकाउन?
हजुर हजुर, 5 लाखका कलेजदेखि भनौँ न अथवा 5 लाखदेखि जस्ट 11-12 लाख अथवा 12-13 लाखसम्मको रेसियोमा चाहिँ त्यति चाहिँ लाग्छ।
सरकारीमा कति लाग्छ?
अब त्यही अराउन्ड हजुरको 5 लाख जतिमा।
5 लाखमा। यहाँ काठमाडौँ ल क्याम्पसमा 5 लाखमा सकिन्छ।
त्यस्तै होला, म एक्ज्याक्ट चाहिँ थाहा भएन, तर अराउन्ड 5 लाख, 4.5 लाख, 5 लाख यस्तै यस्तै होला।
टेन्टेटिभ तपाईँले लुम्बिनी बौद्धमा त्यही तिर्नुभयो।
मैले चाहिँ मेरो पालामा चाहिँ 397।
ल ठिक छ, तपाईँ भाग्यमानी रहेछ पैसाको हिसाबले। कति मान्छेले त पैसाले पनि रोकिरहेछ। अब त्यो सरकारी क्याम्पसमा पनि त्यति चाहिँ काखा पाखा नाता गोता हेर्ने काम हुन्छ है?
त्यही त नि, अब कस्तो भइदियो भने एउटा युनिभर्सिटी स्वायत्त संस्था भइदिइहाल्यो होइन, अब सबै उहीँ अब लुम्बिनी अब बुटोला भनौँ न, रूपन्देहीमा भइसकेपछि चाहिँ अब त्यहाँनिर चाहिँ अब एउटा मोनोपोली जस्तो भइदियो, मोनोपोली जस्तो होइन, मोनोपोली नै भयो भनौँ न, मनमर्जी भनौँ न।
सबै शिक्षक त्यस्तै छन्,
अधिकांश शिक्षक होइन, अधिकांश त्यहाँका शिक्षक पदाधिकारी नै लगभग लगभग त्यस्तै नै हुनुहुन्छ भन्दा सायद फरक नपर्ला होइन। र त्यो सुध्रिनलाई चाहिँ त्यहाँका निश्चित कर्मचारी पदाधिकारीहरू चाहिँ त्यहाँबाट निस्केपछि मात्रै त्यो सुध्रिने सम्भावना देख्छु मैले चाहिँ होइन। अब हामी सुध्रिनेतिर पनि जाऊँ खासमा होइन।
नत्र गाह्रो छ
मलाई पनि त्यति अब हजुरले सुरुमै जुन भन्नुभएको थियो आफूले जुन खालमा थाहा यान त्यान भन्ने कुरा, मलाई त त्यो मन त होइन।
हो नि, त्यो त लाग्छ नि त कुरो होइन।
मैले पनि खासमा अब तपाईँले कहाँबाट के भन्छ अरे बिएलए पास आउट गर्नुपर्ने, मैले चाहिँ त्यो भन्नुपर्ने हुन्छ होइन। मलाई पनि त्यति रहर त छैन कि यहाँ यस्तो छ उस्तो छ, तर मैले किन बोलिरहेको छु भन्दा त्यहाँ व्यथितिको बारेमा जुन चाहिँ सच्चिनु पर्नेछ। तपाईँको बुटोल जस्तो एउटा हब जस्तो ठाउँमा सञ्चालन भएपछि त त्यहाँनिर त अब उहाँहरू चलन राम्रो तरिकाले चल्न सक्ने एउटा विश्वविद्यालय संस्था हो त्यो चाहिँ, तर चाहिँ त्यो अनुसार भइदिइराखेन त्यहाँनिर चाहिँ।
तपाईँ त बकाइदा इन्ट्रान्स दिएर नाम निकालेर पढ्नु भएको।
हो हजुर
अहिले तपाईँले अघि बडो चिन्ताजनक कुरा गर्नुभयो क्या, अहिले काठमाडौँमा मात्रै 15वटा छन्, अब देशभरि कति होलान् होइन।
हजुर हजुर।
इन्ट्रान्स नदिएर पढ्न पाइन्छ भन्नुभयो, त्यो राम्रो कि नराम्रो? इन्ट्रान्स नदिएर पढ्न पाउनु
होइन होइन, मैले इन्ट्रान्स नदिएर पढ्न पाइन्छ भनिनँ, तर कस्तो भइदियो भन्नुहुन्छ भन्दाखेरि हजुरलाई हामीलाई सबैले जानकारी छ कि अहिले चाहिँ, अहिले मात्र होइन विगत धेरै वर्षदेखि चाहिँ विद्यार्थीहरू +2 पछि विदेश जाने लहर छ होइन। त्यो कारणले अब पहिला पहिला जस्तो जुन किसिमको अब नेपालमै पढ्ने भन्ने हुन्थ्यो, एउटा मेन्टालिटी बनाएर विद्यार्थीहरू अब ब्याचलर जोइन गरेर त्यो किसिमको सिनारी अहिले छैन फेयरली कुरा गर्दाखेरि। त्यही सिनमा चाहिँ कस्तो भइदियो भन्नुहुन्छ भने यो बिएलएलबी जुन चाहिँ यो ल कलेज चाहिँ छ्याप छ्याप्टी एउटा च्याउ उम्रे जस्तो उम्रिदियो होइन हो यहाँनिर चाहिँ।
कमाउने कमाइ खाने भाँडो बनायो होइन यसले,
अनि कस्तो भइदियो भन्नुहुन्छ भन्दा एउटा इकोनोमिकल्ली अलिकति स्टेबल भएको एउटा विद्यार्थीले त उसले त पढ्न त पायो, यत्रोको अपर्च्युनिटी यत्रोको अप्सन छ नि त उसँग त पढ्न, एक ठाउँमा एक ठाउँ नेपालभरि एक ठाउँ एक ठाउँ त पायो होइन।
एक ठाउँ न एक ठाउँ त पायो।
जुन चाहिँ अब यो मेरो पालासम्म पनि अलिकति निश्चितै थियो भनौँ न, त्योभन्दा अगाडि झन् एकदम सीमित थियो, त्यसपछि मेरो पालासम्म पनि एउटा सीमित जस्तै थियो। अहिले पछिल्लो चरणमा झन् धेरै नै अब एकदम च्याउ उम्रे जस्तो उम्रियो होइन। अब विभिन्न
आकर्षण पनि त बढ्यो नि यो प्रति मान्छेहरूमा, ल पढ्ने, कालो कोट लाउने, अदालतमा बहस गर्ने, पैसा फेरि यति कमाइदो रहेछ कि त्यहाँ जति भने पनि भयो, अदालतको फी र वकिलको फी र औषधिको कुरा त घटाउँदै नसकिने भयो होइन।
हजुर हजुर
मुद्दा नपरेको दिन हुन्न, जग्गामा मुद्दा छ, देशमा मुद्दा छ, हरेक कुराको मुद्दा छ, त्यसले पनि आकर्षण बढ्यो हो यो प्रति, पैसा कमाउने भएर।
हजुर हो, त्यही आकर्षण बढी भएको जस्तो देखेर चाहिँ यसलाई चाहिँ व्यवसायीकरण गरियो क्या भनौँ न, जुन चाहिँ गर्न नहुने हो। यहाँनिर चाहिँ मैले चाहिँ जहिले पनि म चाहिँ केमा विश्वास गर्छु भन्दा म क्वालिटीमा विश्वास गर्छु बढी है, धेरै क्वान्टिटी भएर केही हुनेवाला छैन यहाँनिर होइन। त्यो कारणले चाहिँ यहाँ उहाँहरू चाहिँ एउटा भनौँ न एउटा मैले अघि नैदेखि दोहोऱ्याइरहेको छु यो शब्द, जुन च्याउ उम्रे जस्तो उम्रिरहेछ, उहाँहरूले चाहिँ यसलाई चाहिँ अलिकति व्यापारीकरण व्यवसायीकरण जस्तो गर्नुभयो, जुन चाहिँ हाम्रो चलाइराख्नु भएको छ, अहिले सञ्चालन गरिराख्नु भएको छ होइन। अब त्यहाँ अब तपाईँको एउटा बिएलएलबी कोर्स भनेको चाहिँ अब किन चाहिँ डिजाइन गरियो होइन, होइन भने त एलएलबी पनि ठिक थियो होला पहिला भन्ने कुरा उहाँ जुन मापदण्ड हुन्छ मापदण्ड विपरीत पनि के भन्छ उहाँहरू जानुभएको कति धेरै। इभन मैले पढ्दाखेरि पनि त्यहाँनिर तपाईँको दक्ष म्यान पावरहरू थिएन, सीमित 2 जना 3 जना भएर चलाउनु भएको। अब तपाईँको इन्फ्रास्ट्रक्चर कुरा त छँदैछ, त्यहाँनिर मुटकोट हलका कुराहरू हुन्छ, ई लाइब्रेरीका कुरा हुन्छन् अथवा एउटा सेमिनार हलका कुरा हुन्छन् होइन। अब यी विभिन्न कुराहरू चाहिँ उहाँहरू चुक्दा चुक्दै पनि अब उहाँहरू अब के भन्छ सम्बन्धन लिनु भएको छ होइन, अहिले पनि लिइराख्नु भएको छ।
यो त मेडिकल शिक्षामा चाहिँ हामीले सुन्थ्यौँ, खडे बाबा खडा गरेर सम्बन्धन लिने, त्यसको मापदण्ड पुरा नगर्ने, पैसा कमाउने भन्दा गोविन्द केसी पटक पटक अनसन बसेको पनि हामीले हेऱ्यौँ।
हजुर हजुर हो
नेपालमा मेडिकल कलेज खोल्न नदिँदा अहिले विद्यार्थीहरू सबै बाहिर पढ्न गए, पैसो बाहिर गयो, यो सबै माफिया गोविन्द केसीका कारण भयो भनेर भनिरहेछन्।
हजुर
अब तपाईँले पनि यस्तै चर्चा गर्न थाल्नुभयो कि कलेज बढी गयो भन्ने यहाँको कुरा भयो, अनि विद्यार्थीहरू चाहिँ भेला जस्तो पढ्न आए, हिजोको जस्तो कडा इन्ट्रान्स पनि भएन, विद्यार्थी पनि भएनन्, त्यसकारण घर घरमा गएर सङ्घारमै गएर भर्ना गरिदिने स्थिति आयो।
हो
यो राम्रो भएन भन्नुभयो तपाईँले?
हो एकदमै नै। जस्तो अब
तपाईँ पनि फेरि नेपालको पैसा बाहिर जाओस् भन्ने अथवा नेपालीहरू बाहिर गएर पढुन् भन्ने हो कि जसले पनि गरिबले पनि पढ्न पाएको छ, नाम निकाल्न नसकेले पनि पढ्न पाएको छ, यो पढाइमा पनि कोटा निर्धारण गरेर पढाइमा पनि यतिले पढ्ने भनेर हुन्छ त?
जति आयो त्यति राम्रो हुन्छ होला नि, के के हो खासमा?
होइन नि सर, अब खासमा त अब हो एक हिसाबले एउटा दृष्टिकोणबाट हेर्दाखेरि जति आयो त्यति राम्रो त हो, तर कस्ता चाहिँ आउँछन् भन्ने कुरा चाहिँ त्यहाँनिर म्याटर गर्छ होइन। जस्तो अब के भन्छ, एउटा संस्था खोलिसकेपछि त्यो संस्थाले चाहिँ अब भनौँ न विद्यार्थी तिखार्न सक्दैन, ऊ तिखार्ने औजार छैन, हतियार छैन भनेपछि त त्यो फर्मेलिटीको लागि मात्र भएर त भएन। भोलि पर्सि अब तपाईँको अहिलेकै यो के भन्छ, यो बार इक्जामको कुरा गर्दाखेरि होइन, लाइसेन्सको होइन, यो हो नि, जस्तो अब त्यहाँनिर अहिले चाहिँ अब पहिला पहिला के थियो, अब धेरै पहिला त्यो म थाहा पाएन, तर यो रिसेन्ट कुराहरूमा चाहिँ अपडेट चाहिँ के छ भन्दाखेरि तपाईँको यो 32%, 33%, 34% पास भइरहेको अवस्था छ होइन लाइसेन्स इक्जाममा।
यो लाइसेन्सको तपाईँले एउटा तथ्याङ्कै दिनुभएको छ यहाँ।
यो किन भइरहेछ त होइन, के भइरहेछ त?
माथि कलेजकै शिक्षा खस्किएर यस्तो भयो कि
हो नि। जस्तो अब हामीले त्यहाँ आउने भने त के भन्छ, जस्तो अब हामीले जब जुन 5 वर्ष अथवा एलएलबी 3 वर्षमा पढेका कुराहरू हुन्छ त्यो कुराहरू नै आउने हो नि त त्यहाँनिर त खासमा त होइन।
क्वेसन आउनु त त्यही हो।
हजुर, तर त्यहाँ तिखार्न सक्नु पऱ्यो कलेजले, त्यही किसिमको अब म्यान पावर राख्नु पऱ्यो, टिचर राम्रो राख्नु पऱ्यो, अथवा उसलाई प्र्याक्टिस गर्नलाई एउटा मुटकोटको हलहरू हुनु पऱ्यो होइन। इभन तपाईँको ड्राफ्टिङदेखि लिएर हरेक कुराहरू सिकाउनु पऱ्यो। भनौँ न मानौँ त्यहाँ त हामी त खासमा त कुनै पछि गएर त तपाईँको कुनै व्यक्तिको एउटा प्रतिनिधित्व गरेर हामी अदालतमा जाने हो उसलाई न्याय दिलाउनलाई भनेपछि त्यो गर्न सक्दैन भनेपछि कलेज खोल्ने किन त भन्ने कुरा हो। यहाँ कुरा लुम्बिनी बौद्ध विश्वविद्यालयको मात्रै छैन, यो समग्र यो विश्वविद्यालयको कुरा छ होइन। यो त राम्रो भएन नि त। यो तपाईँले भने जस्तो अघि हजुरले भन्नुभएको जस्तो जुन अब जति आयो त्यति राम्रो त भयो, तर त्यहाँनिर अब ब्रेक लागेपछि त होला अब 10 सेमेस्टर अथवा थर्ड इयर अथवा फिफ्थ इयरसम्म चाहिँ अब पास गराउलान्, अब गर्लान् कसरी त्यो अलग कुरा हो, तर त्योभन्दा माथि टाइम लस भयो होइन।
अनि कसैले रहर छ म वकिल बन्न, म पढ्न मन छ भनेर कसैले सोच्छ भने, अथवा कसैले म कलेज खोलेर वकिल पढाउँछु अथवा धेरै वकिल देशमा उत्पादन हुन्छन्, म शिक्षा त्यो अनुसारको फैलाउँछु भनेर भन्छ भने त्यो राम्रो होइन।
हजुर हजुर, त्यो एकदमै राम्रो हो हुनलाई।
तपाईँको जस्तै त्यही पढ्न मान्छे छिमेकी मुलुक भारतमा जाला अथवा अन्त गइदिला, पैसो पनि गयो, जनशक्ति पनि गयो, यो त देशलाई घाटा हुँदो रहेछ नि त।
हो
हामीले मेडिकल शिक्षा पढ्नेहरू बाहिर गएर कयौँ पैसा बाहिर फाल्दा त्यो देखिरहेछौँ नि।
हो हजुर हजुर
नेपालमै गरेर बरु बाहिरका मान्छेलाई पनि पढ्न आउने वातावरण बनाऊ क्या।
हो,
तपाईँले भनेको ल भौतिक संरचनाको अभाव छ, दक्ष जनशक्तिको अभाव छ, पढाउनेहरूको अभाव छ भने त्यस्ता मान्छेहरू सेलेक्ट गरेर पढाउनेतिर लगाइदिऊ, भौतिक संरचना बनाऊ, तर विदेशमा भएका विदेशीहरूलाई पनि पढ्न आउने वातावरण बनाउने कि यहाँकालाई पनि बाहिर धकेल्ने त?
एकदमै राम्रो। हजुरले भनेको कुरासँग म सहमत छु होइन। हामी त्यहीँनिर चाहिँ चुकिरहेछौँ। हामीले जुन मैले अघि मेरो जति पनि यो कुरा सुरुदेखि अहिलेसम्म लास्टसम्म भइरहेछ त्यसको के भन्छ अरे बिन्दु नै यही हो खासमा भन्नुपर्दाखेरि चाहिँ होइन। हामीले त्यो अब एउटा संस्था खोलिसकेपछि त्यो किसिमको वातावरण सिर्जना गर्न सकिरहेको छैनौँ होइन।
कहाँनिर लुप होल छ त, कहाँनिर कमजोरी छ त्यो?
लुप होल यहाँनिर कस्तो भइदियो भन्नुहुन्छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ अब यो अब टर्मिनोलोजीको कुरा गर्दा यो क्लेप्टोक्रेसी, क्रोनिजमको कुराहरू आइदिए होइन। जुन चाहिँ अब जस्तो अब यहाँनिर चाहिँ अब मैले पहिला पनि भनिरहेको नेपोटिजमका कुराहरू पनि आइदियो होइन, डोनिजमका कुराहरू आइदियो, फेभरेटिजमको कुराहरू आइदियो। मैले अब हो त्यो हुन भएन, मेरो मान्यता चाहिँ के हो भन्दा त्यो हुन भएन, त्यसैले बिगार्छ।
त्यो त जहाँसुकै हुन्छ नि,
एउटा तपाईँको संस्था खोलेपछि, एउटा सामान्य एउटा स्कुल खोलेपछि एउटा पढाउन सक्ने क्यापेबल मास्टर चाहियो नि त त्यहाँनिर। मेरो काकाले यो पढाउनु छ ल आउनुहोस् भन्न भएन त्यहाँनिर, त्यस्तो छ त होइन।
त्यसो छ है।
अब यो कुरा चाहिँ अब यो शिक्षा क्षेत्रमा नभएर हरेक क्षेत्रमा पनि अब देखि जुन हामीले समाचारमा पनि सुनिरहन्छ, जस्तो हाम्रो यो न्यायालयमा पनि हजुर पनि अब जानकारै हुनुहुन्छ होइन, सुनिराख्नुहुन्छ। त हाम्रो यो मेन समस्याको जड भनेकै यही हो। उसको अब ट्यालेन्टलाई नहेरेर चाहिँ आफूलाई अब कम्फर्ट हुने हिसाबले अथवा एउटा राजनीतिक सङ्गठनको आस्थाले अथवा भनौँ न विभिन्न किसिमका भनौँ न अब एउटा त्यसरी चाहिँ लिइराख्ने चलन छ।
अनुहार हेरेर भनौँ न, तपाईँले अघि भन्नुभयो
त्यो चाहिँ जुन चाहिँ टोटल्ली रङ हो। त्यसले गर्दा चाहिँ हामी जस्ता विद्यार्थीहरूको भविष्य चाहिँ एकदमै माथि चाहिँ खेलवाड भइरहेको छ। जस्तो यहाँनिर कुरा गर्दा चाहिँ कस्तो भन्छ भन्दाखेरि जस्तो अब कलेजहरूले अहिले कस्तो पनि गरिरहेको देखिरहेको छु भन्दाखेरि मैले चाहिँ अब कलेज नभनौँ संस्था युनिभर्सिटी भनौँ होइन, अब आफ्नो पास प्रोडक्ट बढी देखाउनलाई चाहिँ अब पास गराइरहेको अवस्था पनि देखिरहेको छु मैले। तर त्यहाँनिर के बुझ्न पर्छ भन्दाखेरि चाहिँ इन्डाइरेक्टली हामीले विद्यार्थीलाई चाहिँ कमजोर बनाइरहेछौँ है। जस्तो हामी पहिला अब पहिला पहिलाको कालमा चाहिँ हामी पैदल हिँड्थ्यौँ, अहिले हामीलाई साधन चाहिएको छ, एक किसिमले हामीलाई अल्छी बनाइरहेछ नि त होइन, बनाइरहेछ।
शारीरिक रूपमा रोगी बनाइरहेछ
त्यस्तै जस्तो उहाँहरूले के बुझ्न पर्यो भन्नुहुन्छ भन्दाखेरि चाहिँ हामीले विद्यार्थीको भविष्यमा खेलबाड गरिरहेछौँ।
भनेपछि यी कलेजहरू खुलेका छन् नि, मोटाउनु र फुलिनु फरक कुरा हो क्या।
हजुर हजुर एकदमै
तपाईँ फुलिँदा पनि मोटाएको जस्तै देखिनुहुन्छ, तर त्यो तपाईँलाई काहीँ न काहीँ हुन त मोटाउनु पनि रोगै हो, तर फुलिनु झन् रोग भयो, सुनिनु क्या होइन।
हजुर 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 हजुर
अब अब मोटाउनु र सुनिनु जस्तै भएको छ।
हो
यी कलेजहरू मोटाएर खुलेका होइनन्, यी कलेजहरू सुनिएका हुन् व्यापारका लागि।
हो हो
यो कुनै दिन प्राणघातक बन्न सक्छ भन्ने चिन्ता हो यहाँको।
एकदमै। र यही केसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि भाइस वर्षा हुन्छ। विद्यार्थीले पनि के बुझ्न जरुरी छ भन्दाखेरि मैले पढेकै संस्थाको इक्जाम्पल तपाईँले ज्वलन्त उदाहरण दिँदाखेरि चाहिँ उनीहरू पनि अब म्याक्सिमम् जस्तो चाहिँ अब पास भयो भयो पास भइरहेकै छ भन्ने किसिमले खुसी मनाइरहेको हुन्छन् भित्रभित्र। उनीहरूले पनि के बुझ्न जरुरी छ भन्दा यसरी चाहिँ चल्दैन होइन, हामी आफै कमजोर भइरहेछौँ, बरु अहिले समयमै ब्रेक लागेपछि त पछि ब्रेक फेल हुनबाट बच्छ, तर पछि काहीँ न काहीँ गएर त्यो ब्रेक त फेल हुन्छ हुन्छ होइन। त्यो कुरा चाहिँ बुझ्न जरुरी छ क्या यहाँनिर चाहिँ।
जस्तो यहाँले लेख्नुभएको छ नि कानुनी शिक्षाको बदलिदो परिदृश्य, जति बेला यहाँले पढ्दा चाहिँ एउटा दृश्यमा थियो सुरुवात गर्दा 6 वर्ष अगाडि, अहिले त्यो टोटल्ली बदलिया हो।
हजुर हजुर
जस्तो मैले त्यो यो किन भन्न खोजेँ भने जुन चार्मिङ थियो ल पढ्ने भन्दा बित्तिकै यो एक प्रकारले सोचिन्थ्यो।
हजुर हजुर
यहाँकै पिताजीको कुरा गरौँ न, उहाँ जहाँ हुनुहुन्छ अहिले त्यो बेलाको ल पढ्ने, त्यो बेला उहाँले गरेको कुरा आखिर त्यही जगमा नै यहाँले ल पढ्या होला जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर।
त्यो यहाँको बेलासम्म आएन, रहेन। अब यहाँको बेला आउँदा चाहिँ जे थियो आजको बेला रहेन भने यो परिदृश्य बदलिया हो।
अब टोटल्ली रूपमा नभनौँ, धेरै हदसम्म बदलेको भनौँ। मैले अघि नै जस्तो कुरा जुन कुरा गरेँ, एउटा निश्चित कोटा हुन्थ्यो, त्यसमा विद्यार्थीहरू पढ्न पर्थ्यो, पढ्नलाई पनि इलिजिबल हुन पर्थ्यो। तर अहिले के भइदियो भन्छ भन्दाखेरि अवसरहरू धेरै भइदिए, एक ठाउँ निस्क्यो अर्को ठाउँ निस्क्यो भन्ने भइदियो।
एक ठाउँ ननिस्की अर्को ठाउँ निस्किहाल्छ नि, अनि म यतिमा पढाउँछु आइज भनेर ताना तान्छ होइन,
हो, ताना तान्छ नि। हजुर होइन, एकदमै राम्रो होइन नि सर।
यो राम्रो होइन। यो कसले नियन्त्रण गर्ने त? यो
यसलाई नियन्त्रण गर्ने केही छैन। पहिला सुरु त के भन्छ भन्दाखेरि पहिलाहरू आफू जो जो उहाँहरू अब एउटा संस्था खोल्ने होइन, संस्था के अरे खोल्न लागि परेका मान्छेहरू हुन्छ, उहाँहरू सचिनुपर्छ।
भनेको कलेज खोल्नेहरू उहाँहरू त नाफा कमाउनको लागि बिजनेस गर्नुहुन्छ नि त।
हजुर ठिक छ, उहाँहरू सचिनु भएन भने म जस्ता होइन, हामी जस्ता विद्यार्थी सचिन आवश्यक छ यहाँनिर। जसरी मैले एकदम अहिले भनौँ न खरो रूपमा विगत केही वर्ष अगाडि मैले अब आर्टिकल मार्फत धेरै कुरा उठाएँ होइन, जसरी मैले उठाइरहेको छु कुरा, यो त मैले अघि नै भनिहालेँ यहाँलाई। र के भन्छ अरे, यो मेरो व्यक्तिगत कुरा मात्रै होइन, होइन नि त, यो त म त सारा विद्यार्थीहरूको एउटा प्रतिनिधित्व गरेर आइरहेको छु, जो जो अन्यायमा परेका छन्। यसरी चुप लाग्नु भएन होइन। चुप लागेपछि त आफै आफै कानुनको के अरे यात्रामा हिँडेपछि त अब कानुनी प्रक्रिया अथवा कमसेकम आफ्नो आवाज त बुलन्द सशक्त पार्नु पऱ्यो नि त।
होइन, अब यस्तो भयो नि त, संविधानले कलेज खोल्ने वातावरण दिएको छ, कति कलेज खोल्ने भन्ने छ कानुन पढ्नका लागि, अनि अब जति पनि खोल्न पाइने रहेछ उहाँहरूले खोलिदिनुहुन्छ, तपाईँले रोक्न सक्नुहुन्न, मुद्दा हालेर पनि रोकिन्न, यो खोलिहाल्नुहुन्छ।
हजुर छैन छैन त्यस्तो। हजुर हजुर हजुर
अब कति सिट पढाउने भन्ने पनि छैन होला होइन, अब त्यो पनि उहाँहरूले बेग्रल्ती पैसा कतिमा पढाउने भन्ने पनि छैन होला, उहाँहरूले खोलिदिइहाल्नुहुन्छ।
हजुर त्यो त हजुर
अनि अब मुवा नै बन्द हुँदैन त, अब मान्छे गएको गइ छ, गएको गइ छ, आकर्षण छ भनेको छ, मान्छेलाई वकिल हुनु पनि छ, अनि गर्ने के त,
त्यही त। अब यो कुरालाई चाहिँ त्यही त मैले अघि नै भने, हामी जस्ता विद्यार्थीहरूको सोच मात्र भएर भएन यहाँनिर चाहिँ होइन, सोचले मात्र पनि के होइन, यो त के भन्छ एउटा प्रस्फुटन गर्नु पऱ्यो भन्छु म चाहिँ होइन, बोल्न पऱ्यो अथवा अन्य कुनै प्रक्रिया अप्नाउनु पऱ्यो होइन।
बोल्नु पऱ्यो बाहिर आएर।
जुन किसिमले दबेर बसेपछि त ओभरअल त यो त हामी ओभरअल देशलाई घाटा हो नि यो त होइन। त्यही भएर चाहिँ के भन्छु मैले भन्छु भन्दाखेरि
भने तपाईँ त यस्तो कठोर कुरा गरिरहनु भएको छ कि निश्चित कोटा हुनु पर्यो, इन्ट्रान्स कडा हुनु पर्यो, नाम निकाल्ने त्यो कोटामा परेर पढ्न जानु पर्यो, अनि सीमित मान्छे जो जो आफ्नो ट्यालेन्ट प्रस्तुत गर्न सक्छन्, नाम निकाल्न सक्छन्, तिनीहरूले पढ्नु पर्यो, फेयर हुनु पर्यो, ट्रान्सपरेन्ट हुनु पर्यो, त्यो इन्ट्रान्समा पनि तेरो मेरो भन्न भएन, अनि त्यसरी गएको विद्यार्थी मात्रै सफल वकिल बन्न सक्छ भन्नुभयो तपाईँले।
हो हजुर भएन, त्यसरी गएको त सफल त हुन्छ नि। जस्तो हो ठिक छ, पढ्न मनलाई इच्छा सबको हुन्छ, भोलि पर्सि एउटा अपाङ्गको नि युद्धमा जाने मन होला होइन, तर उसलाई त अब उसको शारीरिक अवस्था त दिन्न।
अनि पढ्न मन लागे मान्छेले पढ्न नपाउने।
ठिक छ, एउटा के भन्छ उहाँलाई अब जसलाई पनि अब पढ्न मन लाग्ला त्यो अलग कुरा भयो, पढ्न मन लागेपछि त त्यही किसिमले अगाडि बढिन्छ। त्यस्तै जस्तो मेरो अर्थ के हो भने हामी जुन एउटा तल लोवर लेभलदेखि एउटा काबिल हुँदै जान्छौँ हुँदै जान्छौँ हुँदै जान्छौँ, तब न हामीले के भन्छ अरे देशमा अब शान्ति कायमदेखि लिएर अन्यायमा परेकालाई न्याय दिने काम गर्न सक्छौँ त। यो अब तपाईँको यो किनबेचका कुरादेखि ल्याएर यो अब जुन यो भेडा बाख्राहरू अब एउटा गोठमा हुले जस्तो गरी ल्याएर त यसले त राम्रो त गर्दैन पक्कै पनि होइन। यहाँनिर चाहिँ मैले अघि नै भनेपछि मैले चाहिँ के भन्छ अरे क्वान्टिटी भन्दा पनि क्वालिटीमा विश्वास गर्छु भनेको कारण यही हो होइन।
तपाईँले अर्को कुरा भन्नुभएको थियो नि, प्रत्येक वर्ष 93.7% को यो वकिलको लाइसेन्स चाहिँ रिन्यू हुन्छ, त्यसमा 25% मात्रै अधिवक्ताको हिसाबले काम गरिरहेको सशक्त छन्, अरू कहाँ गए, अरू कहाँ छन्?
हजुर सशक्त छन्। हजुर हजुर हो त्यही त।
लाइसेन्स त रिन्यू गर्छन्, त्यो के गरेर बसिरहेछन् त तिनीहरू?
हजुर
सबै अधिवक्ता भएर आउने हो कि अथवा अरू कुनै पेसामा पनि कहीँ लिगल एडभाइजर भएर बस्या होलान्, कोही विदेश गयो होलान्, होइन, कोही पढाउँदै पनि होलान्, सबैले वकालत गर्नैपर्छ।
सबैले वकालत गर्नु पर्छ भन्ने चाहिँ छैन, सबको आफ्नो एउटा पथ हुन्छ, बाटो हुन्छ, मार्ग हुन्छ होइन। तर कस्तो भइदियो भन्छ भन्दाखेरि
त्यो 68% चाहिँ कहाँ छन् त आज
हो त्यही त अब हो समस्या यहाँनिर छ, कहाँ छन् त अब केमा छन् त भन्ने कुरा हो होइन। जस्तो अब पोहोर सालकै तथ्याङ्क जो तपाईँको 24,067 समथिङले चाहिँ अहिलेसम्म हालसम्म चाहिँ यो अधिवक्ताहरू छन् होइन।
नेपालमा अधिवक्ताको लाइसेन्सले?
तर तीमध्ये त सबै त के भन्छ सबै होइन, तपाईँको अधिकांश 70% आइसक्यो,
आइसक्यो त कुरो, 78 68% चाहिँ कहाँ छन्? गुमनाम छन्।
कहाँ छन्, गुमनाम छन् होइन। अब होला न हजुरले भने जस्तो
ती 24%मा नि कतिले गाह्रो छ होला, कतिले अब होइन राम्रो सबै वकिल अब त्यो नाम चलेका वकिल त छैनन् नि, 5-7 जना त छन् होइन, ती कहाँ के गर्दै होलान्?
एक हजुर त्यही त अब हाम्रो चिन्ताको विषय नै यही छ, कहाँनिर छन्, के गर्दै हुनुहुन्छ उहाँहरू भन्ने कुराहरू। र मैले त्यही कुरा चाहिँ अब चाहिँ जुन हाम्रो पुस्ता छ अथवा मभन्दा आउने पछिका पुस्ता छन्, यो कुरा चाहिँ रिपिट नहोस्। यहाँ नाम मात्रको अधिवक्ता भएर भएन,
प्रत्येक वर्ष अधिवक्ताको लाइसेन्स पास गरेर कतिजना वकिलहरू थपिन्छन्, तपाईँलाई तथ्याङ्क थाहा छ त्यो?
प्रत्येक तथ्याङ्क ठ्याक्कै नभए नि फिगर आउट गर्न सकिन्छ। हजुरको त्यही मेरो विचारमा भनौँ न यो 2000को हाराहारीमा आउँछन् होला
भने प्रत्येक वर्ष 2000 वकिल थपिएका छन् यो देशमा, होइन?
लगभग। हजुर हजुर
अनि तपाईँ त्यो बार काउन्सिलले जुन लाइसेन्सको परीक्षा गर्छ त्यहाँ पनि सीसीटीभी राख्नुपर्छ भन्नुभएको छ तपाईँले, के त्यहाँ पनि गडबड हुन्छ?
एकदमै सर, एकदमै हुन्छ। यो चाहिँ कस्तो भइदियो भन्दाखेरि यहाँनिर चाहिँ अब यो कुरा चाहिँ अलिक चिन्ताजनक पनि छ। मैले आफूले पनि फेस गरेँ मेरै पालामा पनि होइन, मैले निकालेको छैन, मैले इक्जाम दिएँ होइन।
तपाईँले निकालिसक्नुभयो लाइसेन्स?
मैले चाहिँ के फिल गरेँ होइन, यथार्थ कुरै भन्नुपर्दाखेरि चाहिँ यो भ्याली बाहिरका विभिन्न यो युनिभर्सिटीहरूले चाहिँ जुन आफ्नो मनमर्जी आफूले चाहेको ठाउँमा चाहिँ सेन्टर पारेको पनि देखेँ, ताकि हाम्रो कलेजबाट अथवा हाम्रो संस्थाबाट चाहिँ यतिजना विद्यार्थीमा यतिजनाले निकाले विज्ञापन आओस्,
यतिले लाइसेन्स प्राप्त गरे, त्यो विज्ञापन भोलि पढ्न यहाँ आओस्, जताबाट पनि कमाउने धन्दा है।
जताबाट पनि कमाउनु, इभन त्यहाँसम्म पनि सेटिङ चल्छ क्या होइन। अब हजुरलाई थाहै छ यो अब भन्दाखेरि अलिकति मलाई साह्रै पोल्छ भनौँ न। यो अब हाम्रो महान्यायाधिवक्ताको कुरा गर्दाखेरि चाहिँ जुन चाहिँ यो चाहिँ हाम्रो प्रधानमन्त्रीले चाहेसम्म हुन्छ उहाँहरूको अवधि चाहिँ होइन। जस्तो अब आफ्नो अब यो कसो अब यो कुरा बोल्यो भने धेरै लामो हुन्छ, तर सर्टकटमा भन्नुपर्दाखेरि चाहिँ अब त्यहाँसम्म अथवा भनौँ न एउटा अब कुनै एउटा लिङ्क भएको मान्छेले त्यहाँसम्म पनि एउटा कुरा पुऱ्याएर चाहिँ यहाँ हामीले चाहेको ठाउँमा चाहिँ टक्क राखिदिन पऱ्यो भनेपछि त्यो राखिरहेको पनि देखेँ मैले, नाम नखुला कुन कलेज कुन विश्वविद्यालय भनेर होइन, त्यसको त्यो मेरै पालोमा देखेँ मैले होइन।
सेन्टर।
त्यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ बार काउन्सिल चाहिँ यहाँनिर एकदम सशक्त रूपमा अगाडि उभिनुपर्छ होइन। यहाँ त भविष्य त कानुन व्यवसायको के भन्छ अरे करियरको
अब आउने कानुन व्यवसायको भविष्य अन्धकार छ।
अन्धकार देखिन्छ यसरी त होइन। जस्तो अब आफूले पाएको परेको ठाउँमा गरेपछि त उहाँ त जे पनि हुन्छ, त्यसरी सेटिङ मिलाएपछि त भनेपछि त
भनेपछि देश सेटिङमा चलेको छ, अदालत सेटिङमा चलेको छ, बार सेटिङमा चलेको छ भन्ने हामी सुन्थ्यौँ क्या, यो त सत्य पो रहेछ है, पुरै सेटिङमा।
हजुर यो सत्य नै हो सर। हजुर
अनि कुन चाहिँ युवाको भविष्य, तपाईँ कालो कोट लाउनेको मात्रै होइन, हामी बोल्नेको अथवा अरू काम गर्नेको कसैको भविष्य उज्जवल देख्नुहुन्छ यो मुलुकमा?
हो, यसरी चाहिँ उज्जवल देख्दैन मैले, जुन मैले भनिरहेँ।
अघि मैले सुरुमा भनेको थिएँ नि, तपाईँले बिए एलएलबी सक्नुभयो, अब नेपालमा बस्ने कि बाहिर जाने भनेर मैले सोद्धाखेरि मलाई बडो बडो पीडा भएको थियो क्या।
हजुर हजुर
तपाईँ त मेरो जिल्ला, हाम्रो त जिल्ला पनि एउटै होइन, एकै ठाउँको मान्छे हो हामी।
हजुर हजुर
तपाईँलाई मैले सुरुमै यो मान्छेले देशमा बसेर केही गर्दै हुन्थ्यो है, यो सम्भावना बोकेको मान्छे भन्ने त मलाई थाहा छ नि त।
हजुर
त्यही भएर मैले तपाईँले सुरुमा म जाँदैन भन्ने जस्तो एउटा कुरा गर्नुभयो, पिएचडीको लागि त गइएला भन्नुभयो होइन, अलिअलि सन्तोष लागेको छ। अनि कसरी राख्ने तपाईँ जस्ता युवाहरूलाई यो देशमा? हेर्नु त, मनले मान्छ, पढ्दा त्यो पीडा भोग्नु भएको छ, आफ्नो सर्टिफिकेटमा आफूले पाउने ग्रेड तपाईँले त्यो देख्न पाउनु भएको छैन, पीडा छ, 5.5 वर्ष पीडा भोग्नुभयो, लाइसेन्सको परीक्षा दिन आउनुहुन्छ त्यही पीडा छ, भोलि वकिल भएर आउनु होला, मुद्दा तपाईँको सेटिङमा तपाईँलाई हराइला, त्यही पीडा भोग्नु होला।
हजुर हजुर त्यही पीडा
यो देशमा छ भविष्य, टेक्ने ठाउँ छ, जग छ,
हो। हो, यो देशमा अब यसरी हेर्दाखेरि चाहिँ छैन होइन। र मैले चाहिँ त्यही कठिन परिस्थितिको बावजुद पनि म केही गर्छु भनेर म अहिलेसम्म पनि यहाँ बसिरहेको छु होइन, आफ्नै देशमा होइन। भने म पनि अब मेरो सकेको इक्जाम अलिक धेरै कति तपाईँको फाइनल भइसक्यो, 3 महिना त भयो होला होइन, 2 महिना 3 महिना यतिसम्म।
तर लड्नुपर्छ है हामी, तपाईँ नजानुहोस्, सकेसम्म बाहिर नजानुहोस्, लड्नुपर्छ, देश बनाउनुपर्छ।
हजुर हजुर
मलाई पनि त्यो बाहिर जाने धेरैचोटि झोक चल्थ्यो, तर मलाई पनि मन छैन क्या, गर्नुपर्छ, तपाईँ हामी बसेरै गर्ने हो नि, हामीले छोडे कसले गर्ने?
हो हो नि, त्यही त।
त्यही सोचेर नै म आज यहाँ छु होइन। म निरन्तर रूपमा चाहिँ यसरी चाहिँ अगाडि बढिरहेको छु, त्यही आफ्नै देशमा केही गरौँ होइन भने ठिक छ, अरू केही गर्न नसक्यो भने आफू एउटा सोच हुन त सकिन्छ होइन। ल ठिक छ, हामीले अरूको ठेक्का नलिउँला रे,
तर यस्तो रहेछ नि त, तपाईँ काठमाडौँमा गाडी चलाउनुहोस्, बाइक चलाउनुहोस्, हिँड्नुहोस्, तपाईँ आफूले अरूलाई हान्नु न, तपाईँ ठिक हुनुहुन्छ नि, पछाडिबाट आएर हानिदिन्छ होइन?
हानिन्छन्।
तपाईँ र म ठिक छौँ नि त, के गर्ने, गाह्रो छ
हजुर हजुर, त्यही त। अब त्यही गाह्रोको बावजुद पनि म अब लडिरहेको छु, अझै पनि सशक्त रूपमा लडिरहन्छु।
भने आँखैले देख्नुभयो लाइसेन्समा गडबडी छ, लाइसेन्सको इक्जाम दिने ठाउँमा
हो नि सर, आँखैले देख्न पर्दैन त्यहाँनिर तपाईँको यो काम त्यो बार काउन्सिलले निकालेको सूचनामा पनि तपाईँको यो नोटिसमा पनि यो कहाँ के सेन्टर परेको भने त्यो हेरेपछि आफैले हामीले अड्कल मारेर होइन प्रष्टै रूपमा हुन्छ त्यो कुरा चाहिँ होइन।
आशय बुझिन्छ,
अब नाम नखुलाम यहाँनिर होइन, त्यही भएर यस्ता कुरा मैले त्यहाँनिर चाहिँ त्यो लेखमा चाहिँ सिसिटिभी जडान गर्नुपर्छ, राम्रो रूपमा निरीक्षण गर्नुपर्छ भनेको कारण के भनेपछि यसको औचित्य चाहिँ भोलि पर्सि हामी चाहिँ अहिले काबिल हुन्, काबिल भएर चाहिँ अरूले अन्यायमा परेले न्यायमा न्याय दिलाउन सकौँ भन्ने हो होइन।
त्यो नगरौँ।
अहिले अब तपाईँको हजुरको जसो तसो अब मिलाएर अब लाइसेन्समा नाम निक्लाएर तर पछि उसले केही गर्न सक्ने, उसको औचित्य के त अनि हो नि।
उसको भविष्य पनि बर्बाद, उसको क्लाइन्टको भविष्य पनि बर्बाद, त्यही भएर देश बर्बाद भएको छ।
हजुर
त्यसकारण तपाईँले जोड दिनुभएको छ गुणस्तरभन्दा, के अरे गुणस्तरमा भन्दा सङ्ख्यामा जोड भएको छ अहिले, हामी चाहिँ गुणस्तरमा जोड दिनुपर्छ होइन, सुरुवात त्यहाँबाट गर्नु पर्यो।
हो, एकदमै हो। हजुर
त्यसको लागि के भागा कलेजहरू अब कटौती गर्ने,
होइन, कटौती गर्नुपर्छ भन्ने मैले भन्दिनँ। मैले हजुरले भने जस्तो अब जति भयो त्यति राम्रो, त्योमा एकदम राम्रो, तर त्यसका मैले अघि नै जुन एउटा मापदण्ड पुग्न पर्यो, विद्यार्थीले अन्याय गर्न भएन।
मापदण्ड पुग्नु पर्यो।
एउटा अब एकाध विद्यार्थी छोडेर त अब म जस्ता विद्यार्थी अथवा हामी अब भनौँ न कोही एउटा आशा बोकेर आएको विद्यार्थी पनि हुन्छन्, केही गर्छु मैले केही गर्नुपर्छ भन्ने किसिमका एउटा सोच बोकेर आएको विद्यार्थी पनि हुन्छन्, त्यस्ता विद्यार्थीले अन्याय गर्नु भएन होइन।
भनेपछि ल पढ्ने
त्यहाँनिर चाहिँ तपाईँको चाहिँ एउटा सान्त्वना दिएर एउटा ललिपप खुवाउने भन्छौँ नि हामी, त्यो प्रक्रिया चाहिँ हुनु भएन, फेयर हुनु पर्यो भन्ने कुरा चाहिँ मेरो हो।
जस्तो तपाईँ एउटा ल पढेर आएको, अहिले भर्खरको फ्रेस बिए एलएलबी गरेर आएको मान्छे,
हजुर हजुर
तपाईँले आफ्नै भविष्यमा चुनौती देखिरहनु भएको छ होइन?
हजुर एकदमै
तपाईँ पढ्नमा पनि एकदमै ट्यालेन्ट मान्छे, राम्रो पढेको मान्छे, अन्यायमा परेको मान्छे, आफ्नै भविष्यमा चुनौती देखिरहनु भएको छ।
हजुर हजुर।
अब आउने कानुन पढ्ने आउने विद्यार्थीहरूको लागि चाहिँ भविष्य कस्तो छ? थप चुनौतीपूर्ण देख्नुहुन्छ?
चुनौतीपूर्ण छ सर, यसमा चुनौतीपूर्ण छैन भन्न मिल्दै मिल्दैन। अहिले त झन् धेरै छ, जति यो जनशक्ति उत्पादन भइरहेको झन् धेरै चुनौती हुन्छ होइन।
हुन सक्ने चुनौती के के हुन सक्छ भविष्यमा अब आउने फ्रेस वकिलहरूका लागि?
हजुर हुन सक्ने चुनौती त अब हजुरको अब त्यही नै छ, हजुरले जुन अब एउटा अब आफू ठिक हुँदा हुँदै पनि पछिबाट आएर ठोक्देला भन्ने जुन किसिमको एउटा उदाहरण दिनुभयो।
सबभन्दा डर त त्यो छ नि त होइन?
हजुर अब यस्ता अब सेटिङका कुराहरूदेखि अनेक कुरा त यो छँदैछ कि मैले चाहिँ के भन्छु भन्दाखेरि विभिन्न अब चुनौतीको कुरालाई एकछिन साइडमा राखौँ, पहिला आफू चाहिँ आफूले गर्ने कार्य के हो त होइन, त्यो कुरामा ध्यान दिउँ, त्यसरी चाहिँ आफ्नो आवाज बुलन्द राखौँ।
अनि पेसागत भविष्य नै अनिश्चित देख्नु भएको छ नि त तपाईँले त लेखमा त।
अब पेसागत भविष्य अनिश्चितै भए पनि सर एउटा कस्तो हुन्छ भन्दाखेरि अब सीमित क्षेत्र हुन्छ क्या होइन, जसको पनि एउटा सीमित क्षेत्र हुन्छ, त्यो क्षेत्रभन्दा बाहिर गएपछि चाहिँ फेरि अर्कै क्षेत्र आउँछ। भनेको मतलब कस्तो भन्छ भने तपाईँमा अथवा ममा छ केही त्यो चिज छ होइन भनेपछि त्यो काहीँ न काहीँ गएर त्यो मान्छे ठाउँ पाउँछ पाउँछ, यसमा चाहिँ कुनै दुई मतै छैन। विभिन्न परिस्थिति विभिन्न कठिनाइका बावजुद पनि आफू सक्षम छ भनेपछि त्यो मान्छेले काहीँ न काहीँ गएर ठाउँ पाउँछ।
ढिलो होला।
त्यही भएर मैले भन्न खोजेको कुरा चाहिँ के भन्दाखेरि अरू के छ यो त पछाडिबाट ठोक्देला अब नठोक्देला त्यो अलग कुरा भयो, त्यो ठोक्दा ठोक्दैको बावजुद पनि आफू चाहिँ त्यहाँबाट चाहिँ कसरी जम्प हान्ने भन्ने कुरा चाहिँ सिक्न पर्छ र आफू चाहिँ जुन एउटा लक्ष्य बोकेर अगाडि बढिरहेको हुन्छ त्यो त्यसरी चाहिँ आफ्नो मार्गमा चाहिँ आफू चाहिँ पुग्न पर्छ भन्ने चाहिँ मेरो
अब कानुनी शिक्षामा गुणस्तरको चुनौती सबभन्दा देखियो होइन?
एकदम। हजुर
गुणस्तरमा जनशक्तिको अभाव हो कि है, अथवा भौतिक संरचनाको अभाव हो कि, पाठ्यक्रमको गतिलो स्तरता नभएको हो कि, तपाईँले चाहिँ के पाउनुभयो यो 5.5 वर्ष?
हो हजुर यो सबै हो हजुरले भने सबै हो, त्यस्तै हो।
मैले आफै उत्तर दिए जस्तो भयो त होइन?
यो इन्फ्रास्ट्रक्चरको कुरा पनि छँदैछ त्यहाँनिर, म्यान पावरको कुरा पनि छँदैछ, अथवा अरू रिसोर्सेसहरूको कुरा पनि छँदैछ त्यहाँनिर। यो भनौँ न यो सबै छ भनौँ कि यहाँनिर यो कुरा गऱ्यो भने यो
कुनै कुरा पनि सन्तोषजनक छैन,
छैन भन्दाखेरि यो यथार्थ भन्दाखेरि अब हो अब त्यति खासै देखिन्न।
सत्य बोल्दा तितो हुन्छ।
अनि जस्तो मैले अब त्यहाँनिर पनि मैले अस्ति आर्टिकलमा पनि लेखेको थिएँ, इभन मैले पढ्दा पनि अब केही पनि थिएन त्यहाँ खासमा, एउटा जस पढाउने भन्ने थियो, तर त्यस्तो चाहिँ गर्नु पहिला आफू मैले अघि नै भने एउटा के भन्छ अरे तपाईँ युद्धमा जाँदाखेरि त आफू अब गोली सोली बन्दुक बारुद सबै बोकेर पो जाने होला त, वहाँ गएर मैले यो मागौँला सागौँला भन्ने त हुन्न, त्यहाँनिर त्यो घाटा त आफैले हो।
त्यस्तै जस्तो त्यो चाहिँ हुन भएन होइन। यहाँनिर चाहिँ जति पनि अहिले खोलिराख्नु भएको छ उहाँहरूले कलेज चाहिँ, म चाहिँ एउटा सुझाव के दिन्छु भन्नुहोस् भने तपाईँहरू चाहिँ मापदण्डभित्र रहेर चाहिँ काम गर्नुहोस् होइन। तपाईँहरू चाहिँ सबै एउटा विद्यार्थीको भविष्य खेलबाड नगरिदिनुहोस्। इभन तपाईँको ल भनेको एउटा डाइनामिक सब्जेक्ट हो क्या सर होइन, एकदम मैले चाहिँ डाइनामिक सब्जेक्टको रूपमा लिन्छु। यसरी चाहिँ हामीलाई चाहिँ सबै चिज चाहिन्छ, थ्योरी चाहिन्छ, प्र्याक्टिकल चाहिन्छ होइन। यहाँनिर चाहिँ कस्तो भइदियो भन्दाखेरि अब प्र्याक्टिकल पनि तपाईँको कस्तो भइदियो भन्दाखेरि यो इन्टर्नसिपका कुराहरू आउँछ हाम्रो होइन, त्यो पनि अब राम्रोसँग व्यवस्थापन नगरिदिएको एउटा संस्था भएपछि हुन्छ नि त त्यो कुरा।
मुटकोट पनि अर्का कपी गर्दा रहेछन्, यहाँ त त्यस्तो पो
इभन मुटकोटै हल नभएका कलेज पनि होलान् होइन। त्यो किसिमका जुन मैले यो जति पनि हामीलाई थ्योरिटिकल कुरा यो प्र्याक्टिकल कुराहरू चाहिन्छ, यो कुराहरू चाहिँ भोलि गएर हामीलाई जीवनभर काम लाग्ने कुरा यो कुरा भनेको हामीले यसकै बेसमा रहेर हामीले भोलि पर्सि वकालत गर्छौँ होइन। त्योभन्दा अगाडि यसकै बेसमा भएर हामी लाइसेन्स इक्जाम दिन्छौँ।
यसलाई खेलवाड गरिरहेछन्,
यसलाई खेलबाड गर्नु भएन
समग्र देशकै भविष्यमाथि खेलवाड हो यो त होइन।
एकदमै नै देशमा त्यही। हजुर
कानुनमा एउटा पढाएर पैसा कमाम्ला, आज व्यवसाय गरेर राम्रो पैसा ल्याम्ला, भोलि देश र सन्ततिका लागि यो राम्रो होइन जस्तो लाग्यो। यहाँ कुरा सुन्दा बडो चिन्ता लाग्यो। दोष कसको हो त यो? तपाईँले यो पनि औल्याउनु भएको छ यहाँ, यो नपढ्ने आर्टिकल नपढ्ने मान्छे पनि हुनुहुन्छ, तपाईँले दोष कसको भनेर पनि प्रश्न पार्नु भएको छ।
हजुर हजुर।
त्यो दोष कसको भनिदिनुहोस् त यो स्थिति आउनुमा।
यो दोष त यो कसको भन्दा पहिलो कुरा चाहिँ मैले एउटा तरिकाले चाहिँ अब डाइरेक्टली अथवा इन्डाइरेक्टली हाम्रो जुन एउटा बार काउन्सिल छ संस्था, ऊ संस्थालाई पनि हल्का दोष चाहिँ, हल्का होइन म दोष दिन्छु। किन भन्दाखेरि बार काउन्सिलको नियमअनुसार चल्नुपर्ने हो होइन। कस्तो भइदियो भन्दा उसले चाहिँ बार काउन्सिल राम्रोसँग नियमन गर्नु पऱ्यो क्या। त्यहाँनिर एउटा तपाईँले जुन एउटा सम्बन्धन लिएपछि यो कलेज के छ कस्तो छ हर कुराहरू त्यहाँनिर चाहिँ एउटा सर्भिलेन्स एउटा वाचडगको रूपमा चाहिँ हुनु पऱ्यो। त्यो चाहिँ अब देखिरहेको अलिक देखिरहेको छैन भनेर चाहिँ अलिकति अन्याय होला त्यो भन्दाखेरि, तर सशक्त रूपमा देखिरहेको छैन, हुनुपर्ने जति छैन, त्यो कारणले चाहिँ बिग्रिरहेछ।
हुनुपर्ने जति छैन।
अनि अर्को कुरा भनेको चाहिँ अब जति पनि हाम्रो यो भनौँ न हाम्रो अब के भनौँ, अब अग्रज भनौँ कि के भनौँ, अब उहाँहरूले जति पनि चलाइरहनु भएको छ उहाँहरूको पनि गल्ती हो होइन। त्यसरी चाहिँ अब विद्यार्थीको भविष्यमा खेलवाड गर्न हुन्न
भने कलेजहरूले नै विद्यार्थीको भविष्यमा खेलवाड गरिरहेछ है।
एकदमै नै सर। मैले अघि नै भने यो चाहिँ व्यापारीकरण चाहिँ बढी भइरहेछ क्या।
भने यसको सुधारको दिशामा साझा प्रतिबद्धता के हुन सक्छ?
यसको त त्यही हो सर, पहिलो कुरा त बार काउन्सिल सशक्त रूपमा उभिनु पऱ्यो अगाडि, अनि हामी तिमीहरूलाई हेरिरहेछौँ एउटा वाचडगको रूपमा काम गरिरहेछौँ भनेर उसले चाहिँ हेर्न पऱ्यो होइन। अनि अर्को कुरा भन्दाखेरि चाहिँ यसमा चाहिँ कस्तो भन्छ भन्दाखेरि अब विद्यार्थी कुरा छ, म विद्यार्थी भएपछि विद्यार्थी
त्यो त विद्यार्थी र अभिभावक पनि होला है।
हो
विद्यार्थी र अभिभावकले बुझ्नुपर्ने, जस्तै अभिभावकले घरबाट मेरो छोरोलाई मैले वकिल पढ्न पठाएँ, छोरीलाई पढ्न पठाएँ भनेर कानमा तेल हालेर बसेर पनि यो समाधान हुनेवाला छैन।
हो हुँदैन छैन
विद्यार्थीले म गएर कानुनको क्याम्पसमा पढाएको छु, सरले पढाएका छन्, मैले जाँच दिएको छु, यतिले पुग्छ? बुझ्नुपर्ने अभिभावक र विद्यार्थीले के छ?
हो, त्यही त मैले भन्दैछु। अभिभावक र विद्यार्थी, अभिभावकलाई पनि एकछिन सेकेन्ड राख्नु, पहिलो कुरा विद्यार्थीमा जाउँ। विद्यार्थी पनि यत्रो अब पढिसकेपछि प्लस टूसम्म पढ्दाखेरि ऊ त धेरै कुरा थाहा पाउने हुन्छ, उसको चेतना हुन्छ, उसले पनि के रिसर्च गर्नु पऱ्यो, हर कुरा यो ठिक छ कि छैन के छ भनेर आफै अब्जर्भ गर्नु पऱ्यो होइन, त्यो संस्थालाई रिसर्च गर्नु पऱ्यो, अनि बल्ल आफू चाहिँ त्यहाँनिर पौडी खेल्न जाने कि नजाने आफूले निर्धारण गर्नु पऱ्यो। सजिलो बाटो खोज्न भएन होइन।
पास मात्रै भएर सर्टिफिकेट मात्रै ल्याएर हुनेवाला छैन।
अधिकांश विद्यार्थी समस्या के छ, सजिलो बाटो जाने, अब के पास गर्ने छ होइन, त्यो कुरा चाहिँ भयो।
पास गर्ने, सर्टिफिकेट ल्याउने, डिग्रीधारी त भइयो,
अनि त्यो कुरा चाहिँ एकदम क्षति गर्छ भन्दाखेरि चाहिँ बरु लामो बाटो रोज्नुहोस् होइन, लामो बाटो रोज्नुहोस्। हाम्रो गाडीहरूमा लेखेको देख्छ सकिन्न अवश्य पुगिन्छ भने जस्तो त्यो आफूले एकदम राम्रोसँग चिन्तन गर्नु पर्यो।
छिटो गए भन्न सकिन्न, ढिला गए अवश्य पुगिन्छ।
र त्यहाँ जुन एउटा संस्थामा चाहिँ अब एउटा भनौँ न कलेजमा चाहिँ अब पढ्न जानु पर्यो भन्छु मैले, आफ्नो सजिलो बाटो यो कलेज पास गराउँछ यान त्यान भन्ने किसिमको त्यो मेन्टालिटी चाहिँ हटाउनु पर्यो, सुधार आफूबाट गर्नु पर्यो।
सुधार आफूबाटै गर्नु पर्यो। अनि आमा बाबुले
अनि आमा बाबुले पनि सोच्नु पर्यो आफ्नो बच्चा बच्चीले के गर्दैछ कहाँ जाँदैछ भन्ने कुरा। आमा बाबु त हुँदै हुनुहुन्छ ब्याक साइडमा होइन।
होइन त्यहाँ लगेर भर्ना गरिदिएर मात्रै पुगेन भन्ने बुझ्नु पर्यो, आफू पनि चनाखो हुनु पर्यो होइन त।
हजुर आफू पनि चनाखो।
सरकारले पनि त यो बारेमा सोध्नु पर्ला नि त।
अब होइन यो धेरै पहिला सोच्नुपर्ने कुरा हो होइन, तर अब खै सोचिरहेको देखाएको छैन, चिन्ताजनक विषय नै यही छ होइन।
अब मैले यो तपाईँलाई सोध्न छुटाएको पनि हुनसक्छु, तपाईँलाई केही भनौँ भनौँ लागे पनि हुनसक्छ, यत्रो कुराकानीका दौरान केही महत्त्वपूर्ण कुरा छुट्या पनि हुनसक्छ, केही छ त्यस्तो तपाईँले भन्नुपर्ने?
त्यस्तो केही छैन सर। तर यो हाम्रो यो अन्तर्वार्ताको मेन उद्देश्य भनेको चाहिँ के हो भन्छ भन्दाखेरि चाहिँ जुन एउटा कलेजहरू हुन्छ उहाँहरू सच्चिन पर्यो। यो एउटा मैले पढेको विश्वविद्यालय मात्र नभएर चाहिँ, मैले पढेको कलेज मात्र नभएर चाहिँ कानुन संकाय नै राम्रो सच्चिन पर्यो भन्ने कुरा चाहिँ मेरो चाहिँ मेन उद्देश्य नै यही हो।
कानुन संकाय नै भनौँ न।
यहाँनिर यो यसै गरी म जिन्दगीभर लडिरहेको छु, अझै होइन, म जिन्दगीभर लडिरहेको छु होइन।
यसका लागि तपाईँ अझै लडिराख्नुहुन्छ है।
र विद्यार्थीले पनि त्यही माथि के बुझ्नु पर्यो भने यदि कोही अन्यायमा परेको त्यस्तो मोनोपोली छ सर। अस्ति भर्खर पनि तपाईँले रिसेन्ट इक्जाम्पल देख्दाखेरि हाम्रो यो मध्यपश्चिम विश्वविद्यालयमा एकजना सातौँ सेमेस्टर पढ्ने एउटा विद्यार्थीले चाहिँ रिटोटलिङ गरेछ। रिटोटलिङ गर्दा दुईवटा विषयमा रिटोटलिङ गर्दाखेरि चाहिँ उसको सुरुको तपाईँको ग्रेडभन्दा झन् पछि घटेर आएछ। मैले नबुझेको कुरा के भन्छ भन्दाखेरि मैले नबुझेको कुरा है, म गलत हुन सक्छु, तर रिटोटलिङ गर्दाखेरि बरु यथावत होला, तर पहिला आएको मार्क्सभन्दा पछि घट्ने चाहिँ मैले आजसम्म देखाएको छैन है, मैले चाहिँ देखाएको छैन। तर उसको चाहिँ मध्यपश्चिम विश्वविद्यालयको नाम नभनौँ, म चिन्छु, उसको चाहिँ दुईवटा विषयमा झन् घटेर आइदियो होइन त।
कस्तो लापरवाही
कस्तो लापरवाही। अब त्यो त अब हामी बुझ्न सकिन्छ नि त, अब अरूले अब यसरी गरिरहेछ भनेपछि अब अरूले विद्यार्थी औँला नउठाउँ भन्ने किसिमको उहाँहरूको सोचाइ हुनसक्छ त्यो संस्थाको होइन। यदि त्यस्तै अब यस्तो थुप्रै उदाहरण छ। अब योभन्दा अगाडि 8-9 महिना अगाडि एउटा विवाद चर्केको थियो, अब किन नाम लिइराख्नु, हामी सबैलाई थाहा छ होइन। यो कुराहरू चाहिँ काहीँ न काहीँ छ, हरेक कलेजमा छ, हरेक संस्थामा छ। म चाहिँ के भन्छु भन्दाखेरि तपाईँहरू दबिएर नबस्नुहोस् भन्छु जति पनि विद्यार्थी।
भनेपछि अस्तव्यस्त विश्वविद्यालय, बर्बाद भद्रगोल संकाय, कानुन संकाय, अनि त्यस्तै भद्रगोल वकिलको लाइसेन्स बाँड्ने ठाउँ, त्यस्तै भद्रगोल वकिलहरू आएर देश बर्बाद भयो है।
हजुर हजुर हो। यसमा कुरा चाहिँ मैले थोरै थपिहालेँ। भोलि पर्सि तपाईँहरू मैले देख्छु, मैले भन्दाखेरि अब आफ्नै पेसाप्रति आफ्नै फिल्डप्रति मलाई भन्न मन छैन, तर मैले के पनि देखेको छु सर भन्दाखेरि इभन अब पारिश्रमिक नखुला पनि सीमित पारिश्रमिकमा एउटा केसले भन्नलाई एउटा वकिल जस्तो एउटा प्रतिष्ठित पेसाका मान्छेहरू, वकिलहरू, हाम्रो अब अग्रजहरू, दाईहरू, सर जे भनौँ, उहाँहरू चाहिँ अब कस्तो गरिरहेको अवस्था मैले देख्छु, त्यो देखिन्छ पनि अदालतमा गएपछि होइन। त्यो किसिमको के भन्छ परिस्थिति नआओस् होइन, मेरो चाहना चाहिँ त्यही हो। हाम्रो अब हामीभन्दा
वकिल पेसालाई सम्मानित पेसा बनाऊँ,
अघिल्लो पुस्तामा जे भए पनि हाम्रो पुस्ताबाट यस्तो नहोस् होइन।
तपाईँको चिन्ताको विषय यो हो।
त्यो कारणले चाहिँ विद्यार्थीलाई पनि तपाईँहरू चाहिँ केही छ यताउति अन्याय पर्ने आवाज उठाउनुहोस् र आफूले गर्नुपर्ने कार्य गर्नुहोस्, त्यो सजिलो बाटो नरोज्नुहोस् भन्न चाहन्छु म।
ल, यहाँको उज्जवल भविष्यको कामना गर्छु। अझै थप यहाँको मलाई थाहा छ, यहाँको विज्ञता, यहाँको विद्वता यहाँको राम्रो छ, यहाँको सबै कुरा मैले राम्रोसँग बुझेको छु।
धन्यवाद। हजुर
अब थप कहाँ पढाइ पुर्याउनुहुन्छ, विद्यावारिधिसम्म पुग्ने स्थिति आओस्, यहाँको डाक्टर केशव घरती मगर भएको देख्न पाइयोस्, सुन्न पाइयोस्, जिल्लाको पनि शान, देशको पनि शान हुन्थ्यो होइन।
हजुर
यहाँसँग कुरा गर्दा ऊर्जा पनि आउँछ। यो युवाले यो जे गरिरहनु भएको छ, जहाँ जुन पृष्ठभूमिबाट आएर यहाँसम्म गर्नुभएको छ नि, यो गौरवको कुरा छ। बाँकी फर्दर यहाँको भविष्यको कामना पनि गर्छु। एउटा देशको सशक्त वकिल भएर आउनुहोस्, यहाँलाई अग्रिम शुभकामना छ। All the best.
ल
समय र संवादका लागि हार्दिक धन्यवाद।
धन्यवाद सरलाई पनि धन्यवाद।
हस् हस्।